नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ दैनिक न्युजमा र समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता समाजसेवी माधव प्रसाद पराजुली। माधव सर, यहाँलाई स्वागत छ। नमस्कार हजुर।
नमस्कार, धन्यवाद।
टक्कसँगले टिको लाएर टक्क परेर आउनुभएको छैन, तिहार पनि सकियो होइन त?
हजुर,
कस्तो भयो यहाँको तिहार? मैले यदि सुरु गरेर।
तिहार चाहिँ सामान्यतया मनाइयो, उही नियमित प्रक्रिया हो।
हजुर।
अब देश यस्तो चाहिँ अवस्थामा छ, त्यो तामझाम र चाहिँ तडक भडक भएन, नियमित प्रक्रिया सामान्य भयो।
हजुर, सामान्य तरिकाले मनाउनु भयो।
हजुर हजुर
अब धरानमा हर्क साम्पाङले श्रम संस्कृति पार्टी माटो हातको ऐजुरो माटो राखेर चुनाव चिन्ह राखेर उहाँले पार्टी खोल्नुभयो र उहाँको पार्टीमा झन्डा पनि हुँदैन, नराख्ने भनेर भएको घोषणा गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
कस्तो तरिकाले हेरिराख्नु भएको छ? के तपाईँ पनि श्रम संस्कृति पार्टीमा जाँदै हुनुहुन्छ कि के छ?
यस्तो छ, म अहिले राजनीतिक विचारमा अहिले स्वतन्त्र अभियानमै म सीमित छु।
हजुर हजुर हजुर
कुनै पनि राजनीतिक पार्टीलाई सघाउनु मेरो चाहिँ नितान्त सहयोगी भूमिका हुन सक्छ भने म पार्टीमै प्रवेश गरेर बस्ने भन्ने कुरो चाहिँ मेरो सोच छैन।
हजुर हजुर
जहाँसम्म लाग्छ श्रम संस्कृति पार्टी अजुलीमा माटो भन्ने तपाईँले प्रसङ्ग उठाउनुभयो, एकदमै राम्रो कुरो चाहिँ के हो भने नेपालकै
हजुर हजुर चुनाव चिन्ह। हजुर
माटोमा बनेको श्रम संस्कृति पार्टी, त्यसलाई व्यवस्थित गर्न र त्यसलाई व्यवस्थापन गर्न जुन खालको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, मैले सुरुमा सुनेको थिएँ यो गठन प्रक्रियामा कतै नातावाद, कृपावाद र चाहिँ अझ विशेष गरी जातिवाद, त्यसमा पनि राईहरूलाई मात्रै समेटेर गरियो भन्ने खालको एउटा विवादास्पद क्रिया प्रतिक्रियाहरू आएको थियो।
हजुर हजुर हजुर
यसलाई त्यसो नगरेर सबैलाई समेटेर समग्र देशभरिका 77 जिल्लाका चाहिँ प्रतिनिधित्व हुने गरी सबैलाई जात जाति भाषा धर्म संस्कार र संस्कृतिहरूलाई चाहिँ नि अट्ने गरी यसलाई बृहत बनाएर लैजानुहोस्। उहाँलाई शुभकामना। स्वतन्त्र आम स्वतन्त्र नागरिक एक ढिक्का भएर एकै ठाउँमा जम्मा भएर एउटै दललाई साथ दिएर दल खोल्नुपर्छ र त्यही एउटै दललाई चाहिँ चलायमान बनाउनुपर्छ भन्ने मलाई लाग्छ। जो बालेन, हर्क, गोपी, रवि र अहिलेको जेनजी पुस्ता एकै ठाउँमा बसेर कुलमान, अहिले जो ओम प्रकाशै भन्नुहोस्, सुशीला भन्नुहोस् र जो जगदीश खरेल, यी सबैले समेटेर एउटा आम नागरिकको नेतृत्व हुने गरी त्यस्तो खालको पार्टीलाई सघाउनुपर्छ जुन पार्टीबाट आमूल परिवर्तन सम्भव होस्।
जेनजी पुस्ता। हजुर अब अहिले देशभरि रूपमा उहाँको पार्टीको सङ्गठन विस्तार भइरहेको छ, पश्चिमतिर पनि धेरै सङ्गठन विस्तार भइरहेको छ, काठमाडौँमा विभिन्न ठाउँहरूमा भइरहेको अवस्था छ।
हजुर
अब के छ, अब चुनाव फागुन 21 गते होला नहोला अहिले सरकारले तयार गरिराखेको अवस्था छ।
हजुर हजुर हजुर।
भयो भनेदेखि श्रम संस्कृति पार्टीले कस्तो मत ल्याउला, यहाँलाई कस्तो अनुकूल गरिराख्नु भएको छ?
सबैभन्दा पहिला पार्टी खोल्नु ठुलो कुरो होइन, पार्टीलाई सङ्गठन विस्तार गर्नु निकै ठुलो र महत्त्वपूर्ण कुरा हो।
होइन, राइट। हजुर
देशभरि सङ्गठन विस्तार गरेर पहिला त हामी देश र जनताको न्यायको लागि लड्दै गरेको अवस्था, जो न्याय नपाएका जनतालाई न्याय दिनको लागि एउटा बृहत विचार लिएर अगाडि बढ्दै गरेको पार्टीले सङ्गठन विस्तार गरेर जनता पनि समेट्न सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर
त्यसमा श्रम संस्कृति पार्टीले देशैभरि सङ्गठन विस्तार गरेर देशैभरिबाट जनता सङ्कलन गर्न सक्ला कि नसक्ला भन्ने भन्दा पनि अहिलेको आमूल परिवर्तनको अवस्थामा जो हिजोकै दलहरूलाई सपोर्ट पुग्ने गरी भागबन्डामा हामी टुक्रेर चोइटिएर धेरैवटा पार्टी खोलेर सबै चाहिँ तछाड मछाड गर्दै गर्दा फेरि बेनिफिट चाहिँ पुरानै दलले नलिउन्, त्यसका लागि चाहिँ कम्तीमा पनि सक्रिय भूमिका निर्वाह गर्दै हातेमालो गर्दै चाहिँ एक अर्कासँग मिलेर अगाडि बढ्नु बुद्धिमानी हुन्छ। त्यसकारणले यो श्रम संस्कृति पार्टीले पनि कम्तीमा पनि पार्टी प्रतिनिधित्व गर्दै गर्दाखेरि पनि भोलि कार्यगत एकता गरेर अगाडि बढेन भने त्यो जुन सोचे जस्तो भूमिका निर्वाह हुन गाह्रो छ। त्यसमा चाहिँ मैले अलि समस्या देखेको छु।
अब जस्तै यहाँले भनिहाल्नुभयो, जस्तै अब सबैले पार्टी खोल्दै अगाडि बढ्ने, राम्रोसँगले एकीकरण नगर्ने, एकअर्कामा मनमटाउ हुने।
हजुर
अब अहिले बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ, रविको कुरा गर्ने हो भनेदेखि यी नयाँ जनताले आश बोकेको व्यक्तिहरू हुन् यिनीहरू।
हजुर
अब यिनीहरू नै अलग हुँदै गर्दाखेरि अबको यो चुनाव त जुन जेनजीले भनेको त अब पुरा हुन सकेन, किनकि जेनजीहरूले भनेको अनुसार त प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख हो त्यो।
हजुर हजुर
अब अहिलेको सरकारले हो त्यो म गर्दिनँ, गर्न सक्दिनँ भनेर हातै उठाइसकेको अवस्था छ।
हजुर हजुर
अब यही अहिलेकै संविधानलाई टेकेर चुनाव हुँदै गर्दाखेरि अब अहिलेको पुराना दलहरू पनि अब तयारीमा भइराखेका छन्। उहाँले भनिसक्नु भएको छ अब जनता हामीलाई जनतासम्म जाने वातावरण बनाइदिनुहोस्, चुनावमा सुरक्षादेखि लिएर विभिन्न कुरा भन्दै गर्दाखेरि अब यो पुराना दलहरूले हामीलाई जनतासम्म जाने वातावरण मिलाइदिनुहोस्, सुरक्षाको त एउटा छँदैछ राज्यले गर्ने कुरा, अब त्यो वातावरण जनतासम्म जानको लागि वातावरण के सरकारले मिलाइदिनु पर्ने हो कि पार्टी आफैले त्यसलाई चाहिँ वातावरण बनाउनु पर्ने हो, के लाग्छ हजुरलाई?
हजुर। सब यसलाई दुईटा कुरा हेर्नुपर्छ।
हजुर
सबैभन्दा पहिला दल व्यवस्थापनको जिम्मा दलीय भागबन्डा र हिजोको यथास्थितिवादले आज यो स्थितिमा आयो।
हजुर आयो,
जतिखेर जेनजी आन्दोलनबाट परिवर्तित सरकार, जो अन्तरिम सरकार, सरकार बनाउनलाई कानुन नचाहिने, सरकार बनिसकेपछि कानुन नभए कार्यान्वयन नहुने।
नचाहिने, नहुने,
यसको मतलब सबैभन्दा पहिला त सरकारले सरकारमा पुगिसकेपछि मेरो जिम्मेवारी के हो, मेरो कर्तव्य के हो भन्ने बिर्सिएको जस्तो मलाई लाग्छ।
अह
जो जेनजीको आन्दोलनबाट परिवर्तित सरकार र यो सरकारले गर्नुपर्ने कर्तव्य के थियो भन्ने कुरै पहिलो त बिर्सिसकेको कुरामा ढुक्क भए हुन्छ।
अह अह
जहाँ जनताको माग सुशासन, जनताको माग भ्रष्टाचार मुक्त समाज, जनताको माग आमूल परिवर्तन र न्यायिक निर्णय, यो सबै कुरालाई टेक्दै जेनजी आन्दोलनले के माग्यो त भन्दा प्रत्यक्ष कार्यकारी प्रमुख सहितको निर्वाचन।
हजुर हजुर प्रमुख, निर्वाचन।
यो हुन सक्दैन कसले भन्यो भन्दा अहिलेको सरकार, सरकार प्रमुखले।
प्रमुखले,
किन भन्दा म यो संविधानभन्दा बाहिरबाट सरकार बन्न मिल्छ,
अह
अहिलेको सरकार यो संविधानभन्दा बाहिरबाट बनेको कुरो त ढुक्क छ नि,
ढुक्क छ,
कानुनले दिँदैन भने पनि ढुक्क छ नि, तर बनिसकेपछि अब संशोधन गर्न चाहिँ मिल्दैन।
ढुक्क छ, मिल्दैन,
यसको मतलब सत्तामा पुगिसकेपछि सत्ताले सबै बिर्सिँदो रहेछ, पदले सबै कुरा चाहिँ जन्माउँदो रहेछ पापमा परिणत गरेर।
सबै बिर्साइदिँदो रहेछ है। छर्लङ्गै देखियो, पुराना त पुराना भए भए,
यो कुरो प्रष्ट हिजो काङ्ग्रेसले गल्ती गर्यो भनेर भन्नेहरू, एमाले गल्ती गर्यो भनेर बोल्नेहरू, माओवादीले चाहिँ गलत गरेकै हो भनेर बोल्नेहरू सत्तामा पुगेको चाहिँ महिना दिन भएको छैन।
बोल्नेहरू
जो संविधानभन्दा बाहिरबाट सरकारमा पुगेका छन् उनीहरू के गर्न लागे त? अब जनतालाई नै दम्ब देखाउन लागे।
लागे,
यसको मतलब यिनीहरूले त अब बाँकी 4 महिना चलाउने हो, 4 महिनामा चुनाव हुन्छ कि हुँदैन भन्ने कुरो पहिलो प्रश्न हो।
हुँदैन,
सम्भावना न्यून छ,
न्यून छ,
यस कारणले न्यून छ।
भनिदिनुहोस् न ठ्याक्कै।
अस्ति लुटिएका हतियार कहाँ छन्?
अझैसम्म सरकार समक्ष फर्केर आएको छैन, वापस आएको छैन,
लुटिएका सामग्रीहरू सरकारसम्म पुगेको छैन। देश जलेर ध्वंस भएको छ, दोषीलाई कारबाही गरिएको छैन।
छैन
जो भ्रष्टाचारले व्याप्त भएको सरकारको विरुद्ध आन्दोलन भयो, परिवर्तनबाट सरकार बन्यो, सरकारले आफ्नो जिम्मेवारी के हो पनि थाहा पाएको छैन।
भन्यो, अहिलेसम्म थाहा पाएको छैन।
थाहा पाएको भए दोषीलाई कारबाही गर्नु पर्दैन।
होइन, दोषी भनेर जुन यत्रो आगोजानी भए, यत्रो तोडफोड भए, दोषी भनेर ती आगोजानी गर्ने तोडफोड गर्ने त धमाधम पक्रिराखेको छ नि त,
हजुर, तपाईँले एउटा कुरो के बुझ्नुभयो भने नि, आगजनी गर्ने दोषी हुन्, आगो लगाउने दोषी हुन् भनेर तर्क गर्नुभयो नि, उठाउनु भयो नि आवाज, आगो लगाउन लाउने दोषी हो कि होइन भनेर खोज्नु भएन नि।
त्यही भनिराखेको छ नि। त्यो अवस्थामा पुर्याउने खोइ त यो अहिलेको सरकारले खोज्न सकेको छैन।
सबैभन्दा पहिला त्यो 23 गते त्यो घटना घटिएको थिएन भने भोलि बेर हिंसा हुन्थ्यो कि हुँदैन थियो? 23 गते त्यो घटना घटाइएको थिएन भने 24 गते घर जलाउन, संस्था जलाउन र सार्वजनिक सम्पत्ति जलाउन जान्थे कि जाँदैन थिए?
यो त जान्थेन।
यो सबै कुराको दोषी को हो र यसको दोष कसले लिनुपर्छ, यसको जस अबजस कसले बिहोर्नुपर्छ भनेर किन खोजिँदैन?
तर त्यो त भनिसकेको छ, जुन अब अहिलेको गृहमन्त्री तथा तत्कालीन गृहमन्त्री होइन, त्यति बेलाको तत्कालीन गृहमन्त्री प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले भनिसक्नु भएको छ गोली चलाउन हामीले आदेश दिएको होइन,
हजुर हजुर,
हामीले भनिसक्नु भएको छ, प्रधानमन्त्रीले भनिसक्नु भएको छ जुन यो अहिले सार्वजनिक सम्पत्तिहरू तोडफोड भएको छ, जलेको छ, आगोजानी भएको छ, त्योभन्दा अगाडि नै हामीले राजीनामा दिइसकेका छौँ भनेर उहाँ त चोखो भइसक्नु भएको छ त।
सुन्नुहोस्, यो सरकार मुखदर्शक बन्न गएको हो या विधि र विधानको शासन कार्यान्वयन गर्न गएको हो?
उहाँहरू त
मुखदर्शक भएर बस्न गएको भए जेनजीको माग सम्बोधन गर्न सक्दैन भने र जनतालाई न्याय दिन सक्दैन भने सरकार छोडे हुन्छ। जनतालाई न्याय दिन गएको हो, विधिको शासन कार्यान्वयन गर्नको लागि हामी हिजोको दल होइन, हिजोको रवैयामा हामी रहँदैनौँ भन्ने हो भने प्रष्ट भाषामा सरकारको साझेदार दल काङ्ग्रेसका महामन्त्री गगन थापाले नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिइसकेपछि हामीले सरकार छोड्नुपर्छ भनेर हामीले बोलेका थियौँ। गल्ती भएकै हो, घुसपेट जेनजीले होइन दलका कार्यकर्ताले गरेको भनेर बोलिरहनु भएको छ, बोलिरहनु भएको छ, मिडियामा बरबराउँदै हुनुहुन्छ।
प्रत्यक्ष उहाँले पार्टीकै व्यक्ति बोलिहाल्नु एउटा जिम्मे।
काङ्ग्रेस र एमाले नै गल्ती गरेको भन्ने कुरो त स्वीकार्य हो नि त त्यहाँ त।
र पनि खोइ अहिलेको सरकारले कारवाही गर्न सकेको छैन।
बस कि त
अझ के भनिरहेका छन् दलहरू, के भनिरहेका छन् दलको पार्टीहरू, हामीलाई कारवाही गरेर देखाओस् त, पक्रेर देखाओस् त, हामी आगो बाल्छौँ।
दम्ब देखाउने कि चाहिँ काङ्ग्रेस एमालेबाट दोषी भएको छैन भनेर पुष्टि गरिदिनु पर्यो, होइन?
अनि ल हेर्नु त पर्यो। अहिलेको छानबिन समिति अब गठन गरिराखेको छ।
पुष्टि गरिदिनु पर्यो। त्यसमा पनि गगन थापाले किन एमालेलाई दोष लगाइरहेछन्?
त्यो त जिम्मेवार व्यक्तिले, पार्टीको महामन्त्री।
अब होइन, गगन थापाले भने जस्तै एमालेका कार्यकर्ताले नै काङ्ग्रेसको घर जलाउन गएको हो भने जेनजीलाई पक्रिनुको औचित्य के? जेनजीलाई दोषी करार गर्नुको औचित्य के?
के अब यो भन्दै गर्दाखेरि अब जेनजीकै कुरो गरौँ होइन, जेनजीले बनाएको सरकार अब अहिले फेरि पनि जेनजीहरू पुरै आन्दोलनमा आइराख्नु भएको छ, आन्दोलन भइराख्नु भएको छ।
हजुर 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 हजुर,
हिजो मात्रै 50-60 जना चाहिँ उहाँहरू आन्दोलन गर्दाखेरि उहाँहरूले विधि प्रक्रिया नपुर्याएको कारण भनेर चाहिँ यहाँ जुन आन्दोलन गर्नको लागि यहाँनिर कहीँनिर चाहिँ अनुमति नलिकन भएको भनेको कारणले गर्दाखेरि पक्राउ परिराख्नु भएको अवस्था छ।
अनुमति नलिएको। हजुर,
त्यहाँनिर युनिटी हुनका लागि दिएको अवस्था छैन। सरकारले अब माग पुरा गरिदिएको थियो भनेदेखि त्यो अहिले फेरि उनीहरू आउनुपर्ने अवस्थै थिएन।
एउटा कुरो चाहिँ के हो भने अहिलेको सरकार जो तत्कालीन अवस्थाको अन्तरिम सरकार मैले हिजोदेखि मिडियामा सुनिरहेको थिएँ, आज केही मन्त्रीहरूले शपथ खान्छन् रे भन्ने कुरो पनि सुन्दै थिएँ, केही मन्त्रीहरू थपिन्छन् रे भन्ने पनि सुन्दै थिएँ।
अन्तरिम सरकार
सरकारले मन्त्रीमण्डल विस्तार गर्न अहिले पनि लागि परिरहेको छ।
लागिरहेको छ, 2 महिना भइसक्यो।
एउटा जेनजी आन्दोलनबाट आएको परिवर्तन जसले नारा लगाइयो 13 वर्षदेखि 28 वर्ष भनेर, सरकारमा बसिएको छ 50बाट 75तिर।
75 भन्दा माथिकाहरू छन्।
जेनजी भन्दैछन् हाम्रो उपस्थिति छैन, हाम्रो संलग्नता छैन। त्यही जेनजीलाई बाइपास गरेर बन्दै गरेको अहिलेको अवस्था र बनेको अवस्थालाई फेरि जेनजी युवा पुस्ता सडकमा आउँदै गर्दाको धरपकडको कुरा जहाँसम्म लाग्छ यो त्यति न्यायोचित भएको छैन। देशलाई द्वन्द्वतिर लानको लागि अहिलेको सरकारले पनि कतै
कमी कमजोरी गर्दैछ।
कमी कमजोरी गर्दै अगाडि बढिरहेको मैले महसुस गरेको छु।
अब आन्दोलन मात्रै, आन्दोलन मात्रै, अब दुर्गा प्रसाईले भनिराख्नु भएको छ यो दसैँ तिहार छठ पछाडि फेरि अब आन्दोलन गर्ने, ठुलो आन्दोलन गर्ने, मेची महाकाली यो जुन राजमार्गहरू छन् ठप्प पार्ने, पूर्वदेखि पश्चिमको राजमार्ग ठप्प पार्ने, उहाँले त आह्वान त दसैँ अगाडि आह्वान गरिसक्नु भएको थियो।
हजुर हजुर हजुर।
अब तपाईँहरूले 15 दिनभित्रमा आफ्नो खानापिनाको लागि पेट्रोल सेट्रोल के के चाहिन्छ चाहिने सामग्रीहरू सबै तयार गरेर राख्नुहोस्। अब 5 लाख मान्छे उतार्ने र व्यवस्था फाल्ने भनेर भनिराख्नु भएको छ। के नेपालमा सधैँभरि आन्दोलन मात्रै हुने, आन्दोलन मात्रै हुने हो त?
एउटा यस्तो भयो, यो यही हो गार्जेनसिप लिन नसकेको भनेको, यही हो गार्जेनसिप नहुनु भनेको। यो अभिभावकविहीन अवस्थामा सबैले आफ्ना माग लिएर माग माग्दैछन्। माग कसो माग्ने र माग कसले दिने भन्ने कुरोमै यहाँ चाहिँ दुविधाको कुरो भयो। माग त माग्ने हो नि त, तर कोसँग माग्ने के?
माग्ने हो। दिने मान्छे छैन उसो भए अहिले।
माग माग्ने कोसँग र माग दिने कसले, माग पुरा गरिदिने चाहिँ कसले भने जस्तो भयो कि। जेनजीहरूले आमूल परिवर्तनका लागि लडे भनिँदैछ, जेनजीहरू यिनीहरू चाहिँ हिंसक बनेर आए, त्यस कारणले यी क्रान्तिकारी होइनन् हो। जो सरकारमा बस्छ ऊ जेनजीको जेनजी होइन, कुनै पनि नागरिकको माग सुनवाई गर्नै चाहँदैन।
होइन। चाहँदैन।
त्यो सरकारमा जानेहरूलाई कसले पठाइरहेको छ र कसको कुरा सुनेर जनताको माग सुनवाई भइरहेको छैन। अब आम नागरिकको चासो र गुनासो एउटै कुरामा छ, जनताले के मागिरहेका छन् र सरकारले के दिन चाहिरहेको छैन, किन दिन चाहिरहेको छैन।
चाहेको छैन
सम्भव नहुने कुरा मागेको भनौँ भने भ्रष्टाचारीलाई कारवाही गर भन्या हो,
भन्या हो।
भ्रष्टाचारीलाई पक्ष पोषण गर्नुपर्ने कारण चाहिँ के हो?
के हो?
दोषीलाई कारवाही गर भन्या हो, दोषीलाई जोगाउनु पर्ने कारण के हो?
के हो?
गलत गर्नेलाई सजाइदिए भन्या हो, त्यसलाई जोगाउनु पर्ने कारण के हो? जहाँसम्म लाग्छ देशभित्र भएको विकृति विसङ्गतिको अन्त्य गर्ने नारा के गलत छ? माग के गलत छ?
त्यो त छैन।
देश लुट्न पाइँदैन भन्नु के गलत छ? देशको सम्पत्ति विदेशिनु हुँदैन भन्नु के गलत छ? भ्रष्टाचार गरेको सम्पत्ति स्वदेशबाट विदेश गयो भनेर जति मिडियाबाजी भइरहेको छ त्यसका रोकथामको लागि विधिको शासन, कानुनी राज, व्यवस्थित प्रशासन, यही हो खोजे। त्यहाँ आँखा चिम्लिनु पर्ने कुरा के र त्यसलाई ढाकछोप गर्नुपर्ने अवस्था के?
के
हिजो जतिखेर जेनजी आन्दोलन भएको थिएन, जतिखेर भ्रष्टाचारको आवाज गुन्जिँदै थियो, विकृति विसङ्गतिको विरुद्धमा आवाज लगाइँदै थियो, जसले आवाज उकेल्यो ऊ अहिले कहाँ छ?
लगाइँदै थियो,
कारागारमा छ।
कारागारमा छ।
किन? के का लागि? उसले त भ्रष्टाचारकै विरुद्ध बोलेको हो, भ्रष्टाचारकै विरुद्ध चाहिँ आवाज उठाएको हो।
बोल्यो।
देशभित्र भएको विकृति विसङ्गति र भ्रष्टाचारी छानबिन मबाट गर भने, प्रमाणित गरेर थुन्देऊ न यो यो कारणले यो भ्रष्टाचारी हो भनेर।
भन्यो।
35 वर्षदेखि देश लुटियो, जनता लुटिए, जनता दास बन्नु परेको छ, त्यसको विरुद्धमा आवाज उठाउने कोही छैन।
अब यो भन्दै गर्दाखेरि
आवाज बल्ल उठायो, सरकार पनि परिवर्तन भयो 24 घन्टामा।
परिवर्तन भयो,
अब रह्यो के भयो त भन्दा सरकारमा गइसकेपछि फेरि तिनीहरूमाथि नै दमन हुँदैछ।
दमन हुँदैछ।
यही हो न्याय, यही हो न्यायिक निर्णय।
अब यो भन्दै गर्दाखेरि अहिलेको जुन अब सरकार प्रमुख हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू होइन, प्रधान न्यायाधीश, अब कानुन जान्नु भएन भनेदेखि अब कानुनको उच्च ओहदामा पुगेको व्यक्ति हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब उहाँले सरकार बाहिरबाट बस्दाखेरि भन्दै हुनुहुन्थ्यो, धेरै मिडियामा अहिले पनि छ्यापछ्यापी भाइरल भइरहेको अवस्था छ, सरकारले चाह्यो भनेदेखि 5 दिनभित्रमा यो भ्रष्टाचारलाई नियन्त्रणमा ल्याउन सकिन्छ, निर्मूल पार्न सकिन्छ भन्दै हुन्थ्यो।
हजुर
अब अहिले 2 महिना भइसक्यो, अहिले पनि एउटा पनि भ्रष्टाचारको फाइल खोलिएको छैन।
हजुर।
उहाँले बाहिर बसेर भ्रष्टाचारीलाई ठेगान लगाउनलाई 5 दिन भन्नुभयो।
भन्नुभयो।
अनि उहाँले नै न्यायालयमा बसेर के भन्नुभएको छ भने यहाँ जति पनि मुद्दा मामिला हेरिन्छ भने उच्च ओहदाका र ठुला घरानाका हेरिन्छ, भिआइपीको र पार्टीका चाहिँ
शीर्ष नेताहरूको
शीर्ष नेताको हेरिन्छ, अरूको फाइल हेरिँदैन, अरूको मुद्दा हेरिँदैन भन्नुभएको छ।
हेरिँदैन।
रह्यो यो दुइटै कुरा तपाईँले भनेको उठाएको कुरा र मैले बोल्दै गरेका कुरालाई अझ प्रष्ट पार्नलाई उहाँले के गर्न सक्नुहुन्न भनेर मैले बुझाउनु पर्छ भने 5 दिन होइन 5 महिनामा पनि उहाँले यो देशका भ्रष्ट दलाल र माफियाहरूलाई तर लगाउन सक्नुहुन्न, ठेगान लगाउन सक्नुहुन्न।
बोल्दै गरेको। ए सक्नुहुन्न उसो भएदेखि जुन
त्यसको आधार र प्रमाण मसँग छ।
भनिदिनुहोस् न त ल आज।
सबैभन्दा पहिला ब्युरोक्रेसी उहाँले जन्माउनु भएको हो, उहाँले नियुक्त गर्नुभएको हो।
त्यो त होइन, त्यो त होइन।
प्रहरी प्रशासन उहाँको हातमा छ, उहाँले नियुक्ति दिएर खाएका चाहिँ नि।
होइन, सरकार प्रमुख हुनुहुन्छ उहाँ, प्रधानमन्त्री हो, प्रधानमन्त्रीको हातमा हुँदैन र?
सरकार प्रमुख कति महिनाको लागि, कति महिनाका लागि
6 महिनाको लागि भए पनि जे होस् प्रधानमन्त्री हो नि त, प्रधानमन्त्री हो नि त।
कहाँ हुन्थ्यो? 2 महिना गइसक्यो। सक्नुभएको भए 5 दिनमा सक्ने मान्छेले 2 महिनामा सक्नुहुन्न थियो।
ए उसो भएदेखि प्रधानमन्त्रीको हातमा केही पनि हुँदैन। उसो भएदेखि ब्युरोक्रेसी कर्मचारीहरू भए, पुलिस प्रशासन केही पनि हुँदैन।
ढुक्क हुनुहोस्। त्यही भएर रवि लामिछाने प्रधानमन्त्री नभएर गृहमन्त्री बन्न गएका, नत्र प्रधानमन्त्री खान्थे उनले।
ए रवि लामिछानेले।
रवि लामिछाने गृहमन्त्री भएको गृह प्रशासनसँग जति पावर प्रधानमन्त्रीसँग हुँदैन, म खान्न भनेर नखाएका,
ए उसो भएदेखि यो तपाईँको भनाइको आशय अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालले काम गर्न नचाहेको हो उसो भए भनेपछि सुशीला कार्कीले भनेर पनि काम गर्न नसकेको।
नचाहेको, चाहेको भए सक्थे। बरु उनले ओम प्रकाश अर्यालले चाहेको भए गर्न सक्थे। ओम प्रकाश अर्याल पनि कतै भ्रष्टाचारीहरूको फाइल खोल्नुभन्दा यत्तिकै थन्क्याउन चाहिँ नि चाहन्छन् उनी भन्ने कुरोमा चाहिँ नि सोच्नुपर्ने कुरा छ।
प्रधानमन्त्रीले चाहे सकिँदैन
कारण हिजो एमालेबाटै प्रशिक्षित पात्र हुन्,
अहिलेसम्मको परिस्थिति हेर्दाखेरि। डाक्टरहरू
नम्बर 1। नम्बर 2, उनीलाई अहिले वकालत गरेर बसिरहनुभन्दा यो 6 महिने कार्यकाल
त्यतैकै बस्ने, आयो गर्ने सक्ने।
चुनाव गराएर सकाइदिएपछि बाँकी अब आउने सरकारले गर्छ भनेर जिम्मा लगाइदिएपछि सक्यो।
अब त्यही अब ओम प्रकाश अर्यालकै एमालेकोबाट चाहिँ पहिला अब हुन्थ्यो भन्दै गर्दाखेरि सुशीला कार्की पनि हिजो प्रधान न्यायाधीश हुँदाखेरि एमालेबाट नियुक्ति भएर गएको।
हजुर, ल,
जुन सुशीला कार्कीको श्रीमान हुनुहुन्छ उहाँ त काङ्ग्रेसको निकटै हुनुहुन्छ उहाँ त।
हजुर
अब अहिलेको सञ्चार मन्त्रीकै कुरा गरौँ, जगदीश खरेल, उहाँ त झन् साह्रो तत्कालै पनि क्रियाशील सदस्य काङ्ग्रेसको भनेर आइराखेको अवस्था छ।
हजुर, मैले अघि नै तपाईँलाई भनिसकेँ, एक त काङ्ग्रेसको, एमालेको, माओवादीको कसकोबाट नियुक्ति भएर अहिलेको चाहिँ यो नागरिक सरकारमा छन् भनेर नखोजौँ। जो जो जहाँ जहाँबाट भए पनि उनीहरूबाट आमूल परिवर्तनको आश नगरे हुन्छ
नगरे हुन्छ, यो 6 महिनाभित्रमा केही गर्दैन उसो भएदेखि जाँदै।
कि यस कारणले ब्युरोक्रेसी यिनीहरूको हातमा छैन।
त्यो त आइराखेको छ, 10वटा 11वटा कोठा अहिलेको सरकारमा छ, बाँकी केही छैन भनेर भनिराखेको छ। त्यो 10 11वटा कोठाले केही काम गर्न सक्दैन भनेर त धेरै आइराखेको छ नि हुजु।
के कोठाभित्र आफूले नियुक्ति गरेको स्वकीय सचिवले देश चलाउँदैन।
अब यस्तो हुँदै गर्दाखेरि अब यो नेतृत्व, यो सरकार बनाउनेमा ठुलो हात भनेको बालेनको हात छ, बालेनले बनाएको भनेर त आइराखेको अवस्था छ।
हजुर हजुर,
यहाँनिर सरकार बनाउनमा कसलाई मन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, बालेनको हात। तर बालेन चाहिँ किन चुपचाप लागेर बसिराख्नु भएको छ त उहाँ?
तपाईँलाई लाग्छ बालेनमाथि एमाले काङ्ग्रेसले यत्रो सेन्टिगेट लाउँदा बालेनले सरकार बनाएको भए सबैलाई कठघरामा उभ्याउँदैन थिए बालेनले?
ए उसो भए बालेनले बनाएको होइन,
कहाँ बालेनका हातमा छ? बाहिर यो मिडियाबाजी हो।
तर बालेनकै हातबाट गइरहेको छ नि त। ओम प्रकाश अर्याल त अब उहाँकै सल्लाहकार हो, कानुनी सल्लाहकार।
यस्तो हो, के बुझ्नुहोस् भने
अब अहिले मैले यहाँ राखेँ, अब अहिले तत्काल फेरि अर्को मन्त्री जाँदै हुनुहुन्छ बब्लु गुप्ता, उहाँ पनि उहाँकै व्यक्ति हो, बालेनकै भनिराखेको छ।
सुन्नुहोस् न, बब्लु गुप्ता जानुहुन्छ कि जानुहुन्न एउटा खोज्नुपर्छ। गइहाले पनि उहाँको माताहतबाट हो कि होइन पनि बुझ्नुपर्छ।
ए
जेनजी माताहतबाट जाँदै गरेका पात्रहरू को गए त अहिलेसम्म?
जेनजी माताहरू कोही पनि गएका छैनन्।
सुशीला कार्की, सुन्नुहोस्, सुशीला कार्की घाँटीमा झन्डा हालेर त जानुभएको हो नि त,
हो हो, आन्दोलनमा आउनुभएको हो, त्यो त होइन।
उहाँ जेनजी हो।
उहाँले जेनजीको माग सम्बोधन गर्नुभयो,
अहिलेसम्म छैन।
त्यो हुनेवाला देख्नुभएको छ?
2 महिनाको परिस्थिति होला, हेर्दाखेरि त छैन होला जस्तो छैन नि त।
छैन। हो, दुइटै देख्नु भएन नि तपाईँले।
अह
भने अब यो चुनावी सरकार भनेर चाहिँ फेरि पनि मैले तपाईँलाई बुझाउन चाहेको हो, यो सबैलाई बटुलेर न त ओमप्रकाश अर्यालले भन्दै गर्नुभएका कुरा र गर्दै गर्नुभएका कुरा सबै हुन्थ्यो भने, ब्युरोक्रेसी उहाँले भनेको टेर थियो भने न त एमालेका अध्यक्ष केपी ओली बजारमा हुन्थे, न त काङ्ग्रेसका नेता रमेश लेखक बजारमा हुन्थे, न त दीपक खड्का बजारमा बस्थे, न त काठमाडौँको सिडिओ बजारमा हुन्थे।
अह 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 बजारमा बस्थे।
कुरा र कार्यान्वयनमा धेरै फरक हुन्छ। ओम प्रकाश अर्यालले जनतालाई भुल भलैयामा पारेर कति महिना सरकारमा बस्ने र गृहमन्त्री चलाउने भन्दा बाँकी
अरू केही देखिएन।
देश र जनतालाई ठ्याक्कै अहिले हिजो भएको दम्बबाट आएको परिवर्तन, देश खरानी बनाएर खरानीमाथि टेकेर राज गर्दै गरेका शासक र जनताको जेनजीको आन्दोलनमा जनताको रगतको आलमाथि पौडिएर रमाउनेहरू कति दिन रमाउँछन् र जनताले फेरि कति दिन चाहिँ यसलाई सही दिन्छन् भन्ने कुरो चाहिँ यो धैर्यताको सीमा हुँदैन र यसले कति दिन कुन रूप लेला त्यसको चाहिँ समय सीमा नहुने भएको कारणले अहिले प्रतीक्षाको समय मात्र हो। उहाँहरूबाट आमूल परिवर्तनको आश सकिएको कुरो मैले पाएको छु।
अब बालेनको कुरा गरौँ। बालेनलाई विभिन्न ठाउँहरूमा, काठमाडौँमा मात्रै नभएर विभिन्न जिल्लामा एमाले माओवादीका भातृ सङ्गठनहरूले उहाँलाई जाहेरी नै दिनुभएको अवस्था छ, जाहेरी लिएको अवस्था पनि छ।
हजुर हजुर हजुर
जेनजीहरूले पनि, जेनजीको प्रतिनिधिहरूले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक उप उहाँहरूले पनि जाहेरी दिएको अवस्था छ।
हजुर हजुर
ती जाहेरी यतिकै घुमिराखेको अवस्था छ। अब अहिलेको सरकारले उहाँहरूलाई कारवाही गर्न सकेन, यहाँलाई अघि नै भनिसक्नु भएको अवस्था छ, कारवाही किन गर्न सकेन भने सबै खुलाइसक्नु भएको अवस्था छ।
हजुर
अब बालेनको कुरा गरौँ। अब बालेन त अब जे भए पनि उहाँकै कानुनी सल्लाहकार गृहमन्त्री हुनुहुन्छ।
हजुर
अब 2-4 महिना त उहाँलाई रोकिएला छेकिएला। अब सुदन गुरुङको कुरा गरौँ होइन, नपोक्रेला।
हजुर हजुर हजुर
अब यस पछाडिको सरकारको कुरा गर्दै गर्दाखेरि अघि पनि भनिहाल्नुभयो, अब ठुल्ठुला अब नयाँ दलहरू तैँसाड मैसाड भन्दै गर्दाखेरि फाइदा भनेको त पुरानै दललाई हो। अब यो 6 महिना पछाडि चुनावै भयो भने पनि यो फागुन 21 गते पछाडि त यो काङ्ग्रेस एमाले माओवादीको चुनाव होला। के सुदन गुरुङ र बालेन शाह फेरि बाहिर बजारमै घुमिरहनु होला त?
म एउटा कुरो चाहिँ सुन्नुहोस्, म एकदम क्लियर कुरा गरिदिन्छु।
यहीँको भाषामा अघि कुरो गरेको त। अँ अँ
के हो मैले बुझेको कुरा र के हो मलाई लागेको कुरा भने आमूल परिवर्तनको नाममा जुन खालको परिवर्तन भयो, जेनजी भाइ बहिनीहरू जसले चाहिँ शहादत प्राप्त गर्नु पर्यो, जसले चाहिँ नि घाइते भएर जुन अवस्थामा रहनु पर्यो, यो सबैको लेखाजोखा मूल्याङ्कन भएकै छ, हुने नै छ।
अँ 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 अँ
उनीहरूको जुन आत्माले सम्मान पाओस्, तर एउटा कुरा के सम्भव छैन भने जेनजी फुटेर 17वटा हुँदैमा आमूल परिवर्तन हुन्छ भनेर सपना देख्नु बेकार हो।
अँ अँ बेकार हो,
17वटा फुटेर एउटा भइदियो भने केही परिवर्तन हुन्थ्यो होला भन्नु त्यसको अर्थ रहन्छ।
हुन्थ्यो होला। अँ
फुटेर फुटाएर म पनि नेता बन्ने हो, म किन छोड्ने भन्दै गर्दाखेरि त्यो सम्भव हुँदैन भन्ने कुरामा एउटा ढुक्क हुनुपर्ने कुरा र विश्वास गर्नु नसकिने कुरा के हो भने फुटेर परिवर्तन सम्भव छैन, जुटेर सम्भव छ। र यो जेनजी भाइ बहिनीहरूको लामो सङ्घर्षबाट आएको परिवर्तन, यसलाई संस्थागत गर्नको लागि जो जेनजी युवा पुस्ता नै अग्रसर नभइकन परिवर्तन सम्भव छैन, हुँदैन।
हजुर। अँ
त उहाँहरू एकजुट हुन नसक्नु भएको अवस्था र नहुँदै गरेको अवस्थामा चाहिँ खबरदार, एउटा गरिबको छोरो मर्यो, मारियो,
मारियो।
कसले अरायो, कसले लगायो र मारियो, त्यसको फाइदा केही पात्रले लिँदै गर्दा अरू फेरि रगतमा होली खेल्ने काम नगर र त्यो गर्न नदिनको लागि सब एक ढिक्का भएर सबै एक ठाउँमा उभिएर अबको चुनावमा ऐक्यबद्धता जनाउँदै जसरी पनि चुनाव जितेर हिजोका भ्रष्ट अपराधी र यथास्थितिवादीलाई परास्त गर्नको लागि एकजुट हौ, अन्यथा भोलि कालो कठरीमा बस्ने तिमीहरू नै हो।
सुदन गुरुङ र बालेन शाह पनि बस्छ त्यहीँनिर।
त्यो दिन त आइहाल्छ।
हिजै पनि त योभन्दा अगाडि नै पनि त बालेन शाह त कति तपाईँको चाहिँ उहाँलाई पक्राउनको लागि, उहाँलाई जेलमा कोच्नको लागि त धेरै पहल त गरेको त हरेक गरेकै हो।
हरेक नाटक गरियो, हरेक खेल खेलियो, सकिएन। तर अहिले एकजुट हुन सकेनौ, एक ढिक्का हुन सकेनौ भने भावी दिन तिम्रा राम्रा छैन।
अब बालेनको कुरो गर्दाखेरि त बालेनले त अब योभन्दा पहिला नै उहाँले भनिराख्नु स्ट्याटसै छ, प्रमाणै छ, उहाँले म सिंहदरबार जलाउँछु, अहिले पनि धेरै मिडियामा आएको थियो, सिंहदरबार जलाउँछु भन्ने मान्छेले सिंहदरबार जलाएकै हो।
हजुर,
त्यत्रो जलिबस्दाखेरि एउटा एम्बुलेन्स पनि पुर्याएन, पठाएन भनिराखेको अवस्था छ।
यस्तो
अब अहिले यही संविधानलाई टेकेर यही संविधानलाई नै मानेर जाने भनेदेखि त बालेन शाह र सुदन गुरुङ त सिधै जेल जान्छ नि त, होइन?
हो, यही संविधानलाई मानेर, यही संविधानलाई टेकेर यही राजनीतिक दललाई बजारमा जान दिने हो र बजारमा गएर चुनाव लड्ने हो भने न त जेन्जीका युवा पुस्ताको सरकार आउँछ, न त युवा पुस्ताको माग पुरा हुन्छ।
आउँछ न उनीहरूको माग पुरा हुन्छ
यो संविधानले यो चुनाव गराउँदाखेरि आउने भनेको काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा यिनीहरू नै हो। केही तलमाथि 2-4 सिट, 2-5 सिट कसको कसको बाढिएला, कसको चोइटिएला, कसले धेरै सिट ल्याउला, कसले थोरै सिट ल्याउला होइन।
होला।
भोलि पनि मिलीभगतको सरकार, यिनीहरूकै रवैया, यिनीहरूकै सरकार हो।
अब अन्तिममा पनि छौँ।
हजुर
अब बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने मिल्ने भन्ने कुरो पनि यहाँनिर धेरै हल्लाहरू आयो।
हजुर
अब यो दल दर्ता गर्नको लागिलाई धेरै समय पनि छैन, एक कार्तिक मसन्तासम्म हो।
हजुर हजुर
अहिलेसम्म बालेन शाह न दल दर्ता गराउने तयारीमा हुनुहुन्छ, न उहाँले चुनावमा जाने तयारीमा हुनुहुन्छ, न उनीहरू न कुनै अन्य दलहरूसँग, नयाँ दलहरूसँग, बालेन हर्क साम्पाङसँग, कुलमानसँग, रवि लामिछानेसँग मिल्ने भने न उहाँको आधिकारिक रूपमा धारा नै आएको छ।
हजुर।
किन चाहिँ उहाँ चाहिँ यति साह्रो चुपचाप लागेर बसिराख्नु भएको छ
एउटा मलाई के लाग्छ भने मैले पटक पटक के भन्ने गरेको छु भने दल दर्ता गरेर धेरैवटा दल बनेर दल खोलेर दलैको दलदलमा बस्नुभन्दा पनि सबै।
जस्तो यहाँलाई लाग्छ? हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हस् नमस्कार।
हस्, धन्यवाद, नमस्कार।